तपाईँको लागि तपाईँको बहिनीले आइफोन 17 प्रो म्याक्स पठाउनु भएको छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर! ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। बुटोलको सरप्राइज पोस्टपोन भयो अनि हामी आइपुग्यौँ यति बेला काठमाडौँ। मनसँग मन जोड्नको लागि यो सरप्राइजको प्याकेज पठाउनु भएको छ अस्ट्रेलियाबाट बहिनीले दाइको लागि। दाजु बहिनीको माया। यो दाइको चाहिँ 20 गते बर्थडे थियो, तर म 20 गते अर्कै ठाउँमा बुक भइसकेको कारणले गर्दाखेरि बिलेटेड सरप्राइज हामी गर्दैछौँ भोलि अझै, किनभने यति बेला रात परिसक्यो। अनि उहाँ चाहिँ वकिल हुनुहुन्छ होइन, त्यही अनुसारले मैले उहाँसँग टाइम चाहिँ लिइसकेको छु भोलिको लागि होइन। भोलि कतै अब केही हुनसक्छ नि त, त्यही भएर टाइम चाहिँ मैले लिइसकेको छु उहाँसँग। भोलि बिहान 10-11 बजे चिया गफ गर्ने कुरा भएको छ। अनि कथावस्तु के हुन्छ, स्टोरीले कस्तो रूप लिन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। आशिकी अनि म अनि मोटे भाइ हुन्छ भोलि होइन। हामी वकिललाई कस्तो टाइपले कुरा गर्छौँ त नि होइन। अनि जसमा चाहिँ हाम्रो प्याकेज छ, आइफोन 17 प्रो म्याक्स रहेको छ आजको गिफ्ट है। आइफोन 17 प्रो म्याक्स ओरेन्ज कलरको भन्नुभएको थियो, त्यो भएर ओरेन्ज कलरकै लिएको छु। यो दिँदाखेरि अब दाईको रियाक्सन कस्तो आउँछ होइन, अब फोन मैले गरिसकेको छु, भोलिलाई चाहिँ टाइम निकाल्नु नै हुन्छ उहाँले। दाईको रियाक्सन कस्तो आउँछ, के हुन्छ होइन, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै नेपालभरि नै, नेपालको जुनसुकै ठाउँमा तपाईँ सरप्राइज दिन चाहनुहुन्छ हाम्रो माध्यमबाट, हामी एउटा माध्यम मात्र हो मनसँग मन जोड्नको लागि। हाम्रो माध्यमबाट तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामी तयार छौँ मनसँग मन जोड्नको लागि, जसको लागि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। 9856020181 भाइबर, वाट्सएप, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुना काप्चामा पनि पुगेर तपाईँको घरमा रमाइलो मोमेन्ट्स क्रिएट गरेर तपाईँलाई पस्किने काम अवश्य नै गर्छौँ। नेपालभरि तपाईँ जहाँसुकै पठाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। सबैले हजुरहरू कहाँबाट भनेर सोध्नुहुन्छ, हामी चाहिँ पोखराबाट हो। पोखराबाट भए तापनि हामी नेपालको जुनसुकै ठाउँमा हामी पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। अनि हाम्रो म्याक्सिमम् गर्ने ठाउँ काठमाडौँ हो होइन। अहिले पोखराभन्दा पनि बढी काठमाडौँको सरप्राइजहरू भइराखेको छ। ल, अब रेस्ट गर्छौँ, थकित छौँ। भोलि सिधा लोकेसन पुगेर क्याप्चर गर्छौँ मोमेन्ट्स, बहिनीको माया दाइको लागि। त्यो भिडियोमा हामी तपाईँलाई देखाउँछौँ, चट्ट लाएर मनसँग मन जोड्दै। हजुर सर, म यता हेर्नु त, अघि तपाईँ आउनुभएको थियो क्या हो? ए हजुर, हजुर, नमस्कार हजुर, आराम हुनुहुन्छ? त्यही त, हिजो त paper marriage.
बिहा गर्नु पऱ्यो भने Paper marriage, court marriage थियो।
कोर्ट म्यारिज बाहिर जानको लागि हो खास।
बाहिर जानको लागि भन्नाले प्रोसेस प्रयोजन मात्रै त्यो भयो होइन, पहिला फर्मली नै म्यारिज गर्नु।
फर्मली नै गर्ने, होइन, कोर्टको थ्रुबाट।
कोर्टको थ्रुबाट गर्ने, बाहिरको प्रोसेसको लागि भन्नु।
हो, त्यसको लागि।
अनि अनम्यारिड दुईजनै पहिला अनम्यारिड हो हजुरकै?
दुईजनै मेरै लागि।
दुईजनै अनम्यारिड भनेपछि यहीँ काठमाडौँ इनसाइडकै रेजिडेन्स हो।
हजुर।
हजुरको घर पनि काठमाडौँ, म्याडमको पनि काठमाडौँ होइन?
हजुर हजुर हजुर
दुईजनाको अनम्यारिड सर्टिफिकेट चाहियो।
हजुर।
अविवाहितको प्रमाणपत्र भन्छ होइन, अहिलेसम्म बिहा भएको छैन भनेर त्यो चाहिँ ओडाले बनाइदिन्छ है।
हजुर। हजुर।
त्यो म हजुरलाई लेखेर
के के वा त्यही नम्बरमा वाट्सएप,
हजुरको वाट्सएप छ त्यो नम्बरमा?
म्यासेजमै इनबक्समै पठाउनु, यसमा वाट्सएप छैन। इनबक्स।
हजुरको नाम?
मेरो नाम विनोद। के के चाहिन्छ भन्ने कुरा भयो क्या, अनि कति लाग्छ पैसा होइन।
दिपेश, म एकैछिनमा कल ब्याक गरेँ है तिमीलाई, सानो काममा बिजी। हजुर नम्बर चाहिँ कहाँबाट पाउनुभयो?
मलाई एकजना साथीले दिनुभएको थियो, सायद तपाईँसँग काम गरिराख्नुहुन्थ्यो होला। हेलो, त्यही कुरा गर्दैछु कि नआत्यौ न, यहाँ भेटिसकेँ, लोयर हुनुहुन्छ, उहीँसँग छु कि।
एकछिन हजुर तपाईँ म मेसेज गरिदिन्छु है।
ल। पैसा चाहिँ कति जति लाग्छ होला?
पैसा त दुईजनै नेपाली नै हो नि है, त्यही 15-20 हजार जति।
नेपाली। ए, कति दिन लाग्छ होला?
त्यसमा चाहिँ अप्सन हुन्छ 2 दिन म्याक्सिमम्, मिनिमम एक दिन, तर एक दिनमा गऱ्यो भने त एक दिनमा पनि सकिन्छ, तर अदालतको मान्छेलाई अलिकति दिनुपर्ने हुन्छ होइन, उनीहरूलाई भएन भने चाहिँ अब एक दिनमै सकिन्छ, तर 2 दिन बेसिकली आज दर्ता गऱ्यो भोलिपल्ट गर्ने हो होइन।
म्याक्सिमम् एक दिनमा सकिन्छ? भनेपछि पैसा दियो भने त एक दिनमै हुने भयो। हजुर।
म हजुरलाई मेसेज गर्दैछु होइन।
हजुर।
यो ओडाबाट अहिले बेसिक चाहिने भनेको कुरा चाहिँ ओडाबाट नागरिकता पनि काठमाडौँकै हो नि तपाईँहरूको होइन, दुईजना काठमाडौँको होइन।
हो हो हो, हजुर
ओडाबाट दुईजनाको अविवाहित सिफारिस चाहियो आफ्नो ओडाबाट होइन।
हजुर।
अनि त्यहाँबाट भ्याली बाहिरको मान्छे भइदियो भए चाहिँ 15 दिनको अस्थायी बसोबासको सिफारिस चाहिन्छ। त्यो भनेको चाहिँ फलानुको घरमा बसिरहेको छ भनेर ओडाले एउटा बनाइदिन्छ, तर दुईजना काठमाडौँको भएपछि त्यो चाहिँ चाहिएन होइन।
चाहिएन।
अनि त्यहाँबाट दुईजनाको अविवाहित सिफारिस भयो भने चाहिँ अनि त्यहाँबाट तपाईँहरूको नागरिकता र दुईवटा साक्षी चाहिन्छ है, दुईवटा साक्षी चाहिँ सकेसम्म एकजना केटी साइडको एकजना केटा साइडको, अनि त्यहाँबाट राख्दाखेरि चाहिँ राम्रो हुन्छ होइन।
साँच्ची। त्यो त हुन्छ।
अनि त्यहाँबाट हजुरको चाहिँ नि नोटराइज गर्नुपर्ने हुन्छ, त्यो त हामी गर्छौँ होइन।
हजुर
अनि करेन्ट र पर्मानेन्ट दुइटै एड्रेस यही हो भनेपछि त भइहाल्यो।
हजुर हजुर।
अनि हजुरबा र हजुरआमाको नाम पनि त्यो त फोनबाटै मिलिहाल्छ होइन।
तिन तिन पुस्तै हुने भयो।
अनि नागरिकतामा मम्मीको नाम हुँदैन, मम्मीको नाम पनि हामी त्यहाँ राख्नुपर्ने हुन्छ।
हजुर
अनि चार चारवटा साइजको चाहिँ चार चार कपी चाहिँ पासपोर्ट साइजको फोटो चाहियो, दर्ता गर्ने दिनमा चाहियो होइन।
हजुर।
अनि दुईवटा विटनेस भने त्यही त साक्षी चाहियो, एकजना केटाको केटीको, उनीहरूको नागरिकताको फोटोकपी चाहियो। अनि अकुपेसन पनि खुलाइदियो भने राम्रो हुन्छ होइन, अकुपेसन खुलाउँदाखेरि राम्रो हुन्छ।
पेसा।
अनि त्यहाँबाट विदेशीको नागरिकको हकमा हो भने त्यहाँको सब्सट्यान्टिभ ल, त्यहाँको कानुन चाहिँ ट्रान्सलेट गरेर नेपालीमा नोटरी गरेर लयर श्रीमानलाई न्यायाधीशलाई दिनुपर्ने हुन्छ होइन। त्यति भयो नि पुग्यो। मेजर चाहिने भने अरू अरू त सबै भइहाल्यो, तपाईँहरूको अनम्यारिड सर्टिफिकेट मात्रै हो क्या बेसिक मेन कुरा चाहिँ त्यो हो।
त्यति मेन।
ओडाले बनाउनु पर्ने, ओडाले बनाइदिन्छ त्यो। ओडाले बनाउँदा चाहिँ 5 जना साक्षी राखेर मुचुल्का उठाएर फलानुको मान्छेको बिहा भएको छैन अहिलेसम्म भनेर एउटा सिफारिस गरिदिनु पऱ्यो अदालतलाई, प्रमाणित गरिदिनु पऱ्यो।
भनेपछि भोलि, हजुर, भोलि वडाको काम भ्याएर पर्सि तपाईँको अफिस आउँदा हुन्छ।
भोलि मोस्ट प्रोबेबली वडा बन्द हुनसक्छ तपाईँको। भोलि राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती भन्छ होइन, सार्वजनिक बिदा दिन्छ क्या।
ए पर्सि।
भोलि इनकेस वडा खुल्न पनि सक्छ फेरि भोलि है, not sure. भोलि तपाईँले वडा काम सघाउनु भयो भने एकै दिनमा सघाउने हो भने एकै दिनमा पनि सकिन्छ कि, प्रब्लम हुँदैन।
त्यसो भए म तपाईँलाई अलिकति फी चाहिँ दिइराख्छु, 5,000 10,000 एडभान्स।
त्यो पर्दैन, काम अगाडि बढेपछि मात्रै गरौँ, फी अहिले पर्दैन।
हो।
काम होस् अनि बल्ल मात्रै कि, फी अहिले लिएर त उयो नै भएन होइन।
त्यो पनि ठिक हो। पेपर त मसँग नि अलिअलि त छ कि, त्यो म देखाउँछु हजुरलाई।
के के पेपर बनाउँदा यहाँ स्याटरडे
बिलेटेड ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। 20 गते बर्थडे थियो होइन?
20 गते बर्थडे हजुर।
म पोखरादेखि तपाईँलाई बर्थडे विस गर्नलाई आएको, तपाईँको बहिनीले मलाई पठाएको।
बहिनी रोजना बाहिरबाट?
अस्ट्रेलियाबाट।
हजुर अस्ट्रेलियाबाट आउनुभयो?
यो स्टोरी मात्रै हो, हामी सरप्राइज भिडियोहरू गर्छौँ।
ए ए हो, Thank you.
तपाईँको लागि तपाईँको बहिनीले आइफोन 17 प्रो म्याक्स पठाउनु भएको छ।
Thank you.
तपाईँ लोयर हुनुभएको कारण, वकिल भएको कारणले गर्दा स्टोरी मात्रै यो बनाएको हो। मेरो वाट्सएप अर्को नम्बरमा छ कि।
मैले तपाईँको ट्रु कलर पनि सोधेँ, त्यही त कस्तो
मैले यो ट्रु कलरमा नदेखिने नम्बर लिएको भन्नाले केही पनि छैन कि यसमा।
त्यही त कसले नम्बर दियो भन्नु हुँदैन फेरि है। अनि
अब सरप्राइज हो त कहाँ भन्ने त नि।
Thank you.
Coffee भन्नु न अब चारवटा। रोजिना काममा छ कि कुनै है?
रोजिना काममा छ, म बोलेको छैन त्यस्तो।
कस्तो लाग्यो सरप्राइज?
राम्रो लाग्यो।
अँ।
म हुन्छ एउटा कफी अमेरिकानो एउटा सिङ्गल सर्ट भन्नु।
बहिनी बिजी जस्तो लाग्यो।
हजुर बाहिरबाट आउनुभएको?
अह, हामी पोखराको हो, नेपालभरि नै पुग्छौँ हामी यही कामको लागि।
ए भिडियो नै?
आयुष स्टेसन भनेर युट्युब छ हाम्रो।
आयुष स्टेसन।
बहिनी स्योर बिजी। कसलाई साला लिन आउनुभएको थियो?
म आज स्याटरडे लन्च खुवाउने भनेर उसलाई यहीँ हो कि ससुराली नजिकै छ, उसलाई लिन आएको हो। ए हजुरको यो हो?
हजुर।
ससुराली।
जाऊँ, अरू सामान नि छ, कफी नि यहाँ बन्दै गर्छ। मोटु जाऊँ न, आशिक यहीँ हुन्छ।
मेरो फेरि ढाड सड्केर
है। कफी गर्दै गर्नु है, कफी बनाउँदै गर्नु चारवटा अमेरिकानो। पार्किङ फेरि नपाएर उहाँ राखेछौँ। अब तपाईँ वकिल हुनुभयो नि त, अनि यो मान्छेलाई पनि इन्फर्मेसन होस्, अब कोर्ट म्यारेज गर्नलाई के के चाहिन्छ होइन, त्यो पनि त भिडियोबाट थाहा पाउने भयो नि त अब। अनि हिजै गर्ने भन्ने प्लान थियो, ठ्याक्कै हिजो फेरि गाडीमा अलिकति समस्या आयो। अनि त्यही भएर तपाईँसँग हिजो नै फोन गरेर टाइम लिइराखेको कि। ल, बिलेटेड ह्याप्पी बर्थडे हजुरलाई पनि छ है। ल, यो म लक गर मोटु, जाऊँ वहीँ जाऊँ। सो बाहिरबाटै, अस्ट्रेलियाबाटै हाम्रो प्याकेज हुन्छ त्यो। हामीले तयारी गर्ने। अब उसले पैसा पठाउने भयो के अरे, अनि के के किन्ने हामीलाई भन्नुहुन्छ, त्यो किन्ने हो। यो चाहिँ मनसँग मन जोड्दै भन्ने हाम्रो टाइटल छ।
मनसँग मन जोड्दै।
अब बाहिर भएको मान्छेले आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो नि त। 20 गते नै गर्ने भन्ने उहाँको प्लान थियो। 20 गते फेरि म बुटोल भएको कारणले गर्दाखेरि अलि सर्यो के। न मोटु। मोबाइल त्यहीँ माथि छोड्नु भयो क्या हो?
माथि टेबलमा।
हामी चाहिँ नेपाल अधिराज्यभरि जहाँ पनि पुग्ने।
रहेछ।
जाउँ। ल, यता राखौँ। सालोलाई त बोलाउनै पर्ने भयो त, सामान धेरै छ, बोलाउनु, किनभने सामान धेरै छ नि त। बहिनीलाई के भन्नुहुन्छ?
Thank you. Thank you so much.
म बस्ने मैपी। अनि
हजुर, मैपी नै बस्नुहुन्छ बस्न चाहिँ। त्यही त, म हिजो मैपी भन्नुभएपछि म त मेरो अर्को युवराज भन्ने साथी पनि थियो कि मैपीको लयरै, अनि म उसलाई भेटाइदिन्छु उतैबाट भन्ने सोचिरहेको थिएँ कि।
काठमाडौँ आउँदा अनि सीता पाएर ए कामै बन्दैन नि उसलाई भेटाएपछि त। अनि यसो सोचेँ सीता पाइला भनेपछि त मलाई यहीँ नजिक हुन्छ, भोलि भेट्ने वातावरण गर्नु पऱ्यो भनेर अनि ठ्याक्क अगाडि नै टाइम लिइराखेँ क्या हजुरसँग।
अनएक्सपेक्टेड भएर यहीँ नजिक।
अनि बहिनीले त भन्थ्यो लास्ट बिजी हुन्छ दाइ, भर्खरै यहीँ छु भनेर कहाँ गइहाल्नुहुन्छ।
मैले त्यस्तो म त्यही त अहिले फ्यामिली आज स्याटरडे भोलि बिदा थियो, आज फेरि निस्किनु पर्ने काम थियो क्या 12-1 बजी थियो, तर यो कामको बेसी उसमा त होइन कि।
हजुर बहिनी।
यसले छोडेर गएको फोन हो यो पनि 4 वर्ष जति भयो।
ए हो, नयाँ आयो नि त।
त्यसले अर्को फोन हो, मैले उसको मात्र फोन चलाइरहेको छु। बाहिर जाने बेला यो यहीँ किनेको फोन हो, यसले छोडेर गएको थियो, अब यो फेरि नयाँ फोन।
बहिनीको माया दाइको लागि। हाम्रो टाइटललाई मनसँग मन जोड्दै हो। अब दाजु बहिनीको माया चाहिँ आज जोड्न पाइयो।
दाजु बहिनीको चाहिँ फर्स्ट टाइम हो हजुर।
लगभग त्यस्तै।
Thank you.
हस्। ल बर्गर हाउस कुन ठाउँ रे यो?
यो भगवान् पाउ, यहाँ बुद्ध भगवान् पाउ होइन, बुद्धको पाउ।
भगवान। ए ए
यो चाहिँ मेन फ्रन्ट हो, अगाडि बुद्धको स्वयम्भू चढ्ने अगाडि चाहिँ यो हो, अनि रिङ रोडमा भेटेको चाहिँ पछाडिको पार्ट हो क्या।
ए ल यहाँ
अगाडिको चाहिँ यो हो क्या, यहाँबाट सिधै उकालो माथि नै पुग्ने हो क्या, माथि
ल यहाँ र दाजु बहिनीको माया कैद गरियो आज। तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब हामी कफी लिएर चल्छौँ। अब भोलि बनेपा, पर्सि फेरि काठमाडौँ नै छ,
बनेपा जानुपर्ने हो।
भोलि बनेपा यही कामको लागि।
ए यस्तो भइरहन्छ भनेपछि है,
मलाई 2-3 महिना अगाडि नै बुक गर्ने हो मान्छेले, त्यही भएर तपाईँको 20 गते नमिलेको हो कि। बहिनीले मलाई बहिनीले 19 गते भन्नुभयो, अब म फेरि बुटोल जानुपर्ने थियो, त्यो भएर चाहिँ यसरी सारियो।
हजुर प्याक हुनुभयो।
ल हामी अब बर्गर हाउसबाट छुट्टियौँ, बाई बाई। दुई शब्द बहिनीको लागि दिनु न।
Thank you so much and I love you है। अब धेरै झगडा नगर, अब नरिसा, त्यही त हो।
ए त्यही बोलचाल छैन के रिसाएर अहिले?
त्यस्तो त होइन, अलिअलि भइरहन्छ नि फ्यामिलीको, अलि अब सिब्लिङ्स राइभल भन्छ नि।
ए अलिअलि फ्यामिली।
दाजुभाइको।
ल बाई बाई।